यो डग इन the mangrove policy कुरा गर्ने भने मैले, डग इन the mangrove policy. अनि गिरिजाप्रसाद कोइरालाले ए dog in the mangrove policy भने के हो भनेर सोध्यो होइन। मैले हजुर dog in the mangrove policy भने आफू पनि गर्न नसक्ने अरूलाई पनि गर्न नदिने पोलिसीले ओ ल ल ल dog in the mangrove policy भनेर आफू पनि नगर्ने अरूलाई पनि गर्न नदिने पोलिसीले dog in the mangrove policy भन्छ हजुर भन्यो भने ओ।
टिप्नुभयो,
अनि त्यहाँबाट कुरा अलिक छलफल भयो। अनि गिरिजाप्रसाद कोइरालाको सबभन्दा राम्रो पछि राजनीतिक दृष्टिकोणले त्यो कस्तो मान्छे छ मलाई थाहा छैन, बेग्लै बाटोमा राजनीतिक व्यक्ति पनि होइन, राजनीतिक रङ लगाएको मान्छे पनि होइन, तर उसले जुन एउटा दुईवटा चिज जुन चाहिँ गर्नुभयो त्यो मेरो जीवनमा म उसलाई भगवान् जस्तै ठान्छु।
त्यो बेग्लै पाटो भयो। क्यान्सर अस्पताल बनाउने प्रस्तावबारे गिरिजाप्रसाद कोइराला तत्कालै सकारात्मक बन्नु भएछ।
तत्काल हाफ एन आवर, त्यो पनि गजब छ।
आएपछि
गिरिजाप्रसाद आएपछि होइन, अनि मैले शशाङ्क कोइराला जुन उहाँलाई म चिन्छु, मैले शशाङ्कलाई भने डाक्टर साहब ल न एक चाहिँ गिरिजाप्रसाद कोइरालाले हुन्छ हुन्छ भोलि बिहान आउनुहोस् भन्यो। बिहान गएँ, आउनुहोस् आउनुहोस् भित्र आउनुहोस् भनेर यहाँ राख्यो। गिरिजाप्रसाद आउनेवाला थियो, आएर लुगासुगा लगाइरहेको छ, आएर अनि चाहिँ आएर अनि उहाँले मलाई भने चिनेकै छैन भनेको देखेकै छैन सुनेको, ल ल ल भन्नुहोस् तपाईँको 2 मिनटमा तपाईँ कुरा सुनाउनुहोस्, मेरो मिटिङ जानु छ भनेर। 2 मिनटमा कुरा सुनाउनुहोस्, मलाई मिटिङ जानु छ भनेर मलाई हेर्दै नहेरिकन ल भन्नुहोस् भने। हजुरलाई आज म 15 मिनट लिन आएको, हजुरसित 15 मिनट छ भने म भन्छु, तर 2 मिनटमा म भन्न सक्दैन हजुर, ल बस्नुहोस् होइन। अनि त्यहाँबाट चिया ल्याऊ भन्यो, ग्लासमा चिया लिएर अब उहाँलाई पनि दियो भन्यो। मैले चिया कहाँ खाने, चिया खायो भने कुरा गर्न पाउँदैन, उहाँ चिया खानुभयो, चुरोट पिउनुभयो, मैले मेरो चिया त्यहीँ छ। मैले 12 मिनटमा सल मेरो मनले जब बोल्छ, मन जब बोल्छ त्यो इमोसन्स होइन, बोलेपछि लाटोले के हेरे जस्तो हेऱ्यो मलाई। ल कर्णजीले कस्तो आउनुभयो, तपाईँहरूले त्यो गर्नु भएन उहाँले भन्नुभयो। अनि मलाई दुई शब्द उहाँले भन्यो, तपाईँ जानुहोस् तपाईँको काम हुन्छ।
भरतपुर क्यान्सर अस्पताल तपाईँकै पहल कदमीमा, तपाईँकै हुटुटीमा खोलियो, त्यसको पनि छोटो कथा सुनाइदिनुहोस् न।
मेरो श्रीमती र मेरो छोरीको देहावसानपछि होइन, छोरीको देहावसानपछि त्यो पीडालाई मैले प्रेरणाको रूपमा रूपान्तरित गरेर अब नेपालमा क्यान्सर अस्पताल बनाउनु पर्यो भनेर मैले कोसिस गर्ने बेलामा सबभन्दा पहिले क्यान्सर भन्ने चिज आजको 40 वर्ष पहिले क्यान्सरको त्यो नै त्यति थाहा छैन।
भाउजू र हजुरको छोरी चाहिँ क्यान्सरबाट बित्नु भएको थियो।
छोरी देहावसान भयो होइन। अब त्यो पीडा भनेको त आफूले जन्माएको छोरीको लास बोक्नु भनेको त धेरै ठुलो पीडा हो नि होइन।
त्यो बेला क्यान्सरको उपचार थिएन नेपालमा।
छैन क्यान्सर अस्पताल थियो, क्यान्सर डाक्टर समेत थिएन, डाक्टर समेत थिएन होइन। अनि त्यो बेला अनि मैले सबभन्दा पहिले क्यान्सरको बारेमा होइन अवेरनेस जगाउनुको निमित्त त्यो हाम्रो सन्तोष पन्तसित मिलेर फिल्म बनायौँ। त्यो बेला मैले फिल्म बनाउन सुरु गरेको, अहिले पल पनि बनाएँ। म फिल्म डाइरेक्टर बन्यो कि सन्तोष डाइरेक्ट गर्नुभयो, मिथिला शर्मा त्यसको हिरोइन बन्नुभयो, त्यसको 3वटा सिरियल बनाएँ। अनि बिस्तारै क्यान्सर भने के हो चिज गरेँ। पछि मैले राज्यलाई बनाउनुको निमित्त त्यो बेला मरिचमान सिंह प्रधानमन्त्री थियो, सुशीला थापा स्वास्थ्य मन्त्री थियो, गर्नु पऱ्यो गर्नु पऱ्यो भनेर धेरै बोर गरेर उहाँले मलाई अलि चाहिँ गाली त होइन, उहाँले मलाई अलि त्यो भन्नुभयो, होइन सागरजी तपाईँ उँटले जसो नटोक्नुहोस् न, टोकेको टोकेको गर्छ, उँटले नटोक्नुहोस् न, हाम्रो समस्या पनि बुझ्नुहोस् न होइन। हामी 75 जिल्लामा डाक्टर पठाउन सकिरहेको छैन, पानी खाएर पेट भलाको त्योबाट मान्छे त्यो भन्छ, क्यान्सर अस्पताल बनाएर के डाक्टर खोइ त्यो खोइ, त्यो नगर्नुहोस् न तपाईँ होइन, बुझ्नुहोस् न भनेर भन्यो।
तपाईँ लागेपछि लागे लागै गर्ने रहेछ, टोक्या टोकै गर्ने रहेछ।
टोक्या टोके गयो होइन। सुशीला थापाले भन्यो तपाईँ त्यो गर्नु नगर्नुहोस् न, हाम्रो बुझ्नुहोस् न भन्यो। हो भन्यो भने त्यहाँपछि अब त्यो हुँदैन भन्यो। तर म उपाय खोज्ने मान्छे के, व्यवहारिक उपाय के गर्ने यार, राज्यसित पैसा छैन भन्छ त्यो पनि हो, 75 जिल्लामा डाक्टर पठाउन सकेको छैन भन्छ त्यो पनि हो, म प्रधानमन्त्रीको जुत्ता लगायो भने मैले जे प्रधानमन्त्री भने त्यो पनि हो। भन्यो गर्ने के गर्ने के गर्ने के, यो दिमाग यति सानो छ तर दिमाग समुद्रभन्दा गहिरो छ र समुद्रभन्दा गहिरो दिमागमा सोचको चिन्तन मन्थन गऱ्यो भने त्यहीँबाट अमृत आउँछ, त्यहीँबाट विष बिगार्ने कुराको चिन्तन मन्थन गऱ्यो भने यस्तै प्रदूषित विचारहरू निस्किन्छ।
मोती निक्लिन्छ, अमृत आउँछ।
म बनाउँछु भन्ने विचारबाट प्रदूषित गर्यो अमृत निस्किन्छ। त्यो विचार गर्दा गर्दै ट्याक्क मेरो दिमागमा अथवा कहीँ त्यो अर्को, त्यो पनि अर्को कथा छ फेरि। एउटा बहिनीले चुरोट खाएको देखेर होइन, पोखराको एउटा बहिनीले चुरोट खाएको देखेर नेपालमा बनेको चुरोटबाट मात्र एक पैसा उठायो भने कति पैसा हुन्छ? 5 करोड चुरोट बन्ने देशमा एक पैसा निकाल्यो भने 5 करोड पैसा, 5 करोड पैसा भने 5 लाख 50 लाख रुपियाँ वर्षको 10 करोड 15 करोड आयो वर्षको। त्यो बेला आजको 50 वर्ष पहिले 40 वर्ष 10-15 करोड आयो भने त क्यान्सर अस्पताल बनिहाल्छ भन्ने कुरा भयो। त्यहाँबाट गिरिजा बाबुलाई, त्यो गिरिजा बाबु होइन, गिरिजा बाबुलाई भन्यो, त्यो कुरा भन्यो। गिरिजा बाबु चिनमा जाने कुरा भयो। अनि उहाँले चिनमा गएर के गर्ने भने, चिनमा गएर हजुर त्यो यति पैसाले साह्रै त्यो बनाउन सक्दैन, चिनले बनाइदियो भने हामीले मेसिन सेसिन जम्मै बनाउन सकिन्छ भने गिरिजाप्रसाद कोइराला चिनमा जानुभयो। प्रधानमन्त्री जाने बेला आफ्नो व्यक्तित्व विकास गरेर त्यहाँ त प्याकेज दिएर जान्छ, त्यो पनि त्यो प्याकेजमध्ये त्यहाँ पनि पऱ्यो, क्यान्सर पनि पऱ्यो। त्यहाँ क्यान्सर परेपछि त्यो आइहाल्यो, चिनले पनि त्यो दिइहाल्यो। भरतपुरमा क्यान्सर बन्यो, भरतपुरमा क्यान्सरको त्यो असर बनाएपछि होइन
क्यान्सर अस्पताल बनाउने प्रस्तावबारे गिरिजाप्रसाद कोइराला तत्कालै सकारात्मक बन्नुभएछ।
तत्काल हाफ एन आवर, त्यो पनि गजब छ। जब सरकारले त्यो मानेन अनि मैले गरेँ, कृष्ण भट्टराईजीले पनि मान्नु भएन, म बिजी छु, म संविधान बनाउनुपर्छ भने उहाँले पनि टेर्नु भएन। गिरिजाप्रसाद आएपछि होइन, अनि मैले शशाङ्क कोइराला जुन उहाँलाई म चिन्छु, मैले शशाङ्कलाई भने, ए डाक्टर साहब ल न एक चाहिँ गिरिजाप्रसाद कोइरालाले हुन्छ हुन्छ भोलि बिहान आउनुहोस् भन्यो। बिहान गएँ। अनि बिहान जाने बेलामा त्यहाँ त गिरिजाप्रसाद कोइरालाको बाहिर त त्यहाँ सयौँजना मान्छे लाइन बस्दो रहेछ होइन, नेताहरू कार्यकर्ताहरू। म त्यहाँ बस्ने बेलामा मलाई लाज लाग्यो होइन, म त त्यसो त्यो गर्ने होइन है, म त त्यो म ढोक्ने बानी छैन होइन, ढोक्ने बानी छैन होइन।
त्यो ढोका कुर्ने बानी थिएन।
त्यहाँबाट मैले त्यो शशाङ्कले त्यसमा डाक्टर साहब यहाँ त यतिका मान्छे छ, कहिले फुर्सद पाउने हो, मैले लाज लागेको छ। होइन होइन म भनिदिन्छु ल आउनुहोस् भन्दैछ। त्यहाँबाट अर्को पिएले भन्दैछ, पिए कर्ण शाक्यज्यू खोइ भने म यहाँ छु, आउनुहोस् आउनुहोस् भित्र आउनुहोस् भनेर त्यहाँ राख्यो। गिरिजाप्रसाद आउनेवाला थियो, आएर लुगा सुगा लगाइरहेको छ, आएर अनि चाहिँ आएर अनि उहाँले मलाई भने चिनेकै छैन, भनेको देखेकै छैन, सुनेको, ल ल ल भन्नुहोस्, तपाईँको 2 मिनटमा तपाईँ कुरा सुनाउनुहोस्, मेरो मिटिङ जानु छ भनेर। 2 मिनटमा कुरा सुनाउनुहोस्, मलाई मिटिङ जानु छ भनेर मलाई हेर्दै नहेरिकन ल भन्नुहोस् भने। म टक्क बसेँ। ए भन्नु, ए मलाई मेरो मुख हेर्नुभयो, भन्नुहोस् न। हजुर हजुरलाई आज म 15 मिनट लिन आएको, हजुरसित 15 मिनट छ भने म भन्छु, तर 2 मिनटमा म भन्न सक्दैन हजुर। मेरो कुनै, मैले भने आजसम्म मैले आफ्नो व्यक्तिगत स्वार्थको निमित्त कुनै नेता, कुनै कार्यकर्ता, कुनै मन्त्री, कुनै प्रधानमन्त्रीका गएको छैन हजुर। आज म राष्ट्रको निमित्त यदि केही काम गर्नु पाऊँ भनेर चाहिँ म आएको हो। त्यसले म शशाङ्कलाई मैले त्यति भनेको। कति मिनट चाहिन्छ तपाईँलाई? मलाई कमसेकम 10 देखि 15 मिनट। ल बस्नुहोस् होइन। अनि त्यहाँबाट चिया ल्याऊ भन्यो, ग्लासमा चिया लिएर अब उहाँलाई पनि दियो भन्यो। मैले चिया कहाँ खाने, चिया खायो भने कुरा गर्न पाउँदैन। उहाँ चिया खानुभयो, चुरोट पिउनुभयो, मैले मेरो चिया त्यहीँ छ। मैले 12 मिनटमा सल मेरो मनले जब बोल्छ, मन जब बोल्छ, त्यो इमोसन्स होइन, बोलेपछि लाटोले के हेरे जस्तो हेऱ्यो मलाई होइन, बिचमा चुरोट पनि पिउँछ यसरी। त्यहाँ टेलिफोन चम्क्यो, केही पनि नबोलेको त केही पनि छैन। हाम्रो अर्थमन्त्री महेश आचार्यले टेलिफोन गर्नुभयो, अर्थमन्त्री थिएन, उसको पिए थियो। ल कर्णजीले कस्तो आउनुभयो, तपाईँहरूले त्यो गर्नु भएन उहाँले भन्नुभयो। अनि मलाई दुई शब्द उहाँले भन्यो, तपाईँ जानुहोस्, तपाईँको काम हुन्छ होइन। म बाहिर निस्केँ, तैपनि मलाई विश्वास लागेको थिएन, यो नेताहरू त बोलेको कुरा सबै गर्ने होइन, यो मैले विश्वास लागेको थिएन।
त्यो ठिकै होला भनेर त्यो खुसी भएँ। आज गिरिजाप्रसाद कोइरालासित कुरा गर्नु खुसी भएँ, तर विश्वास उसले गर्ला भन्ने चिज चाहिँ मैले विश्वास गरेको थिएन, होइन। अनि चाहिँ त्यो बेला गएँ, अब केही भएन। म अमेरिका गएँ, मेरो छोराको ग्रेजुएसन थियो त्यो बेला, बस्टनमा ग्रेजुएसन गएँ। त्यहाँ जाने बेलामा 2-3 महिनामा राति 2 बजे त्यहाँ सुतिरहेको बेलामा राति 2 बजे मलाई टेलिफोन आयो। म डराएँ, नेपालबाट टेलिफोन आएको के हो भने मेरो छोरी, मेरो जेठो छोरीले, ड्याडी यो ड्रिम कम ट्रु, यो त ड्याडीले गर्नुभएको एक पैसाको पास भयो भनेपछि वा, होइन। छोराको निमित्त चाहिँ छोराको ग्रेजुएसन खोल्छु भनेर राखेको स्याम्पेन राति 2 बजे बङ्ग खोलेर पिएर राति सुतिएको निन्द्रै चाल पाएन। That is the most happiest moment of my life. त्यसैले म अहिले भयङ्कर दार्शनिक भएको छु कि जीवनको सुखको क्षण र दुःखको क्षण, सुख तपाईँले पैसाले किन्न सक्दैन। सुख भनेको केही दिएपछि पाउने चिज हो। इङ्ग्लिसले भन्छ accomplishment and achievement. You can achieve anything. You can buy the most expensive home. तपाईँको पैसाले सबभन्दा महँगो ठुल्ठुलो गाडी किन्न सक्छ, होइन।
घर किन्न सकेन।
5 तारा होटलमा गएर 50 लाख खर्च गरेर छोरीको बिहा गर्न सक्छ, होइन। यही छ नि हाम्रो। घिन लाग्छ मलाई त्यो बिहा गरेको देखेपछि, करोडौँ करोड खर्च गरेर, होइन, देखिन्छ, क्षणिक मजा लिन्छ, तर घर फर्केपछि त्यो क्षणिक मजा हराउँछ अनि फेरि त्यही पहिले थियो। तर जब कुनै चिज गरिन्छ, जब समाजमा त्यसले प्रभाव पार्छ र त्यो हुन्छ, त्यो चिज मनदेखि आनन्द हुन्छ, मन मुस्काउँछ, मुख मुस्काउँछ, होइन। त्यो गर्नको निमित्त समाज सेवा गर्नुपर्छ।
अच्छा, अब यहाँको जीवनसँग जोडिने अर्को एउटा महत्त्वपूर्ण विषय, 1998मा तत्कालीन नेपाल सरकारले पर्यटन भ्रमण वर्ष मनायो। सम्भवतः यो नेपालकै लागि पहिलो अनुभव पनि थियो र त्यसको समन्वयनकारी भूमिकामा तपाईँ हुनुहुन्थ्यो।
पहिलो
तपाईँ त्यतिन्जेलसम्ममा पर्यटन विज्ञ अथवा नेपालमा पर्यटक भित्र्याउनुपर्छ र आर्थिक उन्नति गर्नुपर्छ भन्ने त्यो सोच चिन्तन स्थापित गर्ने व्यक्ति बनिसक्नु भएको रहेछ। नेपालमै पहिलो पटक सम्पन्न गरिएको पर्यटन भ्रमण वर्ष कतिको सफल भयो, त्यसले कस्तो खालको प्रभाव पार्यो नेपालको अर्थतन्त्र र पर्यटन व्यवसायमा, कसरी सम्झिनुहुन्छ?
त्यो बेला 1992मा न्युजविक र टाइम म्यागजिन भन्ने त्यो बेला धेरै संसारको अति महत्त्वपूर्ण लोकप्रिय पत्रिका हो, जसले कुनै चिजको ओपिनियन बिल्ड गर्छ। त्यो एउटा टाइम र न्युजविक म्यागजिनले ओपिनियन राखेपछि संसारको ओपिनियन बिल्डअप गर्छ। त्यो बेला एकजना, होइन, एउटा सञ्चारकर्मी नेपालमा आउने बेलामा नेपालको फोहोर भर्खर भर्खर त्यो के प्रजातन्त्र आएको थियो 1996-97मा। हाम्रो पिएल त्यसको मेयर पनि हुनुहुन्थ्यो र एकदम राजतन्त्रबाट प्रजातन्त्रमा आइसकेको बेला त्यो समन्वय गर्न नसकिरहेको अवस्था, अलमल, त्यो ट्र्याकमा ल्याउन सकिरहेको थिएन। किन एउटा सिस्टमबाट अर्को सिस्टममा, 200 वर्ष पुरानो सिस्टममा अर्को सिस्टममा ल्याउँदाखेरि त्यहाँ कहिलेकाहीँ चाहिँ एडमिनिस्ट्रेटिभ काम हुन सक्दैन, निगोसिएट हुन सक्दैन। त्यो बेलामा त्यो आइपुग्दाखेरि नेपाल त्यो बेला एकदम फोहोर अवस्थामा थियो, होइन। जर्मनहरूले ठुल्ठुलो ट्याङ्क टिक्थ्यो, त्यहाँ फोहोर खसाल्थ्यो, अनि त्यहाँ त्यो दसौँ दिनसम्म फोहोर निकाल्न आउँदैन, फोहोर भरेर तल भर्थ्यो, तल भरेर त्यहाँ माग्नेहरूले त्यहाँबाट निस्केको खाना खान्थ्यो। यो विभत्स तस्बिर देखेपछि त्यो पत्रकारले गजब, ओहो यस्तो राम्रो देशमा यस्तो भयो भनेर गुड बाई साङ्ग्रेला भनेर चाहिँ आर्टिकल लेख्यो। नेपाललाई साङ्ग्रेला भन्छ, अनि धेरै विदेशमा साङ्ग्रेला एउटा गजबको देश, एउटा कौतूहलतापूर्ण देश।
भनेको त्यो देशमा यस्तो व्यवस्था देखेपछि यो गुड बाई, अब यो साङ्ग्रिला भएन, गुड बाई साङ्ग्रिला भनेर आर्टिकल लेखेपछि यसले धेरै चाहिँ त्यो अन्तर्राष्ट्रिय क्षेत्रमा धेरै प्रभाव पार्यो।
प्रभाव पार्यो।
अब म आफै पनि यो उद्यमी होइन, मेरो चाहिँ यो के यो रोटी दाल भात त त्यही पर्यटनबाट आउने, मेरो दाल भातमा यस्तो मेरो होटल चलेन भने त यो त मेरो जिम्मेवारीको कुरा पनि भयो। त्यही बिचमा अघि मैले तपाईँलाई भने म धेरै सपना हेर्छु, सोच्छु, सायद यही मेरो जीवनको सबभन्दा ठुलो शक्ति हो जस्तो लाग्छ मलाई, भगवान्ले दिएको मलाई शक्ति हो जस्तो म सोच्छु। कुनै चिज नै सोचेर म हावामा र कुरा सोच्छु र के गर्ने भन्ने कुरा म निकाल्छु, उपाय निकाल्छु, प्रश्न गर्छु, उत्तर खोज्छु, गुनासो पोख्छु, विकल्प निकाल्छु, समस्या खोज्छु, समाधान खोज्छु। त्यो मेरो प्रक्रिया भएको। अब गर्ने के यार, गर्ने के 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 भनेपछि समस्या चुनौती जब आउँछ संसारमा हरेक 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 चुनौतीको समाधान छ। धैर्य चाहिन्छ, खोज्ने प्रक्रिया चाहिन्छ, हाम्रो सबकन्सियस माइन्डभित्र गएर त्यो सपनाको त्यो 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 खोज्न सक्नुपर्छ। त्यहाँ हरेक समस्याको समाधान छ भन्ने चिज मलाई लाग्छ। त्यही बेला मैले संसारको विभिन्न अध्ययन गरेँ, भ्रमण वर्ष भन्ने अवधारणा त्यो भयो, ल यही बेला हो भ्रमण वर्ष सुरु गर्ने भनेर भ्रमण वर्षको अवधारणा सुरु गरेँ। गिरिजाप्रसाद कोइरालाले त्यसलाई स्वीकार गर्नुभयो। 1967मा त्यो मैले त्यो गरेको थिएँ। 1998 किन एक वर्ष पहिलेदेखि 2 वर्ष लाग्यो, 2 वर्ष लाग्यो।
2 वर्ष लाग्यो।
तर मेरो जीवनमा, मेरो लाइफमा त्यो 2 वर्ष मैले जति काम गरेँ होइन, बिहान 9 बजे सरकारी कर्मचारी जस्तो जान्थेँ, त्यहाँ जान्थेँ, काम गरेँ। र 2 वर्ष मेरो होटल सोटल मेरो व्यवसाय के पनि हेर्दै हेर्दैन होइन, किनभने म जब काम गर्छु त्यो डिभाइडेड लोयल्टीबाट म काम गर्दैन। जब तपाईँको चाहत जब डिभाइड हुन्छ, तपाईँको उद्देश्य डिभाइड हुन्छ। जब तपाईँको उद्देश्य डिभाइड हुन्छ, तपाईँ गन्तव्यमा पुग्न सक्दैन।
नेपाल भ्रमण वर्ष मनाउनका लागि यो प्रस्ताव लिएर तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासम्म पुग्नुभयो।
पछि
तपाईँको प्रस्तावलाई गिरिजाप्रसाद कोइरालाले सहजै विश्वास गर्नुभयो।
सर त्यो बेला त्यो प्रस्ताव दिने बेला रामशरण महत, अलि रामशरण महत नेगेटिभ टाइपको मान्छे छ नि, रामशरण महतले मलाई क्रिटिसाइज गर्नु, हे कर्णजी यस्तो फोहोर भइरहेको बेलामा राष्ट्रिय के भ्रमण वर्ष खोल्ने बेलामा झन् हाम्रो नराम्रो तस्बिर देखाएर झन् प्रतिकूल प्रभाव पार्ने भनेर भन्यो होइन। अनि अर्को एउटा रोयल नेपाली एयरलाइन्सको, त्यो बेला रोयल नेपाली एयरलाइन्स भन्छ, नेपाली एयरलाइन्सको त्यहाँ म्यानेजरले हजुर यो त्यो भ्रमण वर्ष खोल्यो भने अब चाहिँ जब सिङ्गापुर एयरलाइन्स खोल्नु पर्यो, त्यो एयरलाइन्स खोल्नु पऱ्यो, त्यो हामी त खत्तम हुन्छ भनेर भनेको थियो। अनि मैले त्यहाँबाट म फेरि मलाई रिस उठ्यो भने म अगाडि को छ मलाई थाहा हुँदैन कि, अलिअलि अलि रिस उठ्छ मलाई। अनि त्यहाँबाट मैले उहाँलाई भने, दास साहब अहिले फोहोर भएको अहिले नगरे कहिले गर्ने? नेपाल सबै सहर युरोप जस्तो सफा भइसकेपछि मात्रै भ्रमण वर्ष सञ्चालन गर्ने हो भने 100 वर्ष पर्खने भन्यो भने होइन। अनि अर्को जुन चाहिँ आरएनएसी म्यानेजर, तपाईँले आरएनएसीको जम्मै लगानी कति छ? 1 अर्ब, 1.5 अर्ब, 2टा प्लेन 3टा प्लेन कति छ? नेपालमा कतिवटा होटल छ, खर्बौँको लगानी छ। तपाईँको अर्बको बचाउनको निमित्त खर्बौँ सम्पत्ति लगानी भएको चिज उद्योगलाई भोग दिने, ए dog in the mangrove policy कुरा गर्ने भने मैले dog in the mangrove policy. अनि गिरिजाप्रसाद कोइरालाले ए dog in the mangrove policy भने के हो भनेर सोध्यो होइन। मैले हजुर dog in the mangrove policy भने आफू पनि गर्न नसक्ने अरूलाई पनि गर्न नदिने पोलिसीले ओ ल ल ल dog in the mangrove policy भनेर आफू पनि नगर्ने अरूलाई पनि गर्न नदिने पोलिसीले dog in the mangrove policy भन्छ हजुर भन्यो भने ओ।
टिप्नुभयो,
अनि त्यहाँबाट कुरा अलिक छलफल भयो। अनि गिरिजाप्रसाद कोइरालाको सबभन्दा राम्रो पछि राजनीतिक दृष्टिकोणले त्यो कस्तो मान्छे छ मलाई थाहा छैन, बेग्लै बाटोमा राजनीतिक व्यक्ति पनि होइन, राजनीतिक रङ लगाएको मान्छे पनि होइन, तर उसले जुन एउटा दुईवटा चिज जुन चाहिँ गर्नुभयो त्यो मेरो जीवनमा म उसलाई भगवान् जस्तै ठान्छु।
त्यो बेग्लै पाटो भयो।
एउटा चिज चाहिँ त्यो त्यसले उसलाई के भन्यो भने ल ल ल अब धेरै मेरो समय अर्को मिटिङ जानुपर्छ, ल ल डगेनमा के अरे के साकेजी के अरे डगेन मागेर परेपछि ल डगेन मागेर परेपछि कुरा नगर्ने भनेर सुरुक्क उठाउनु पासबुक गयो होइन होइन। अनि अर्को मैले उहाँले मेरो जीवनमा मैले खेलेको कुरा होइन, एउटा चुरोट सकारात्मक एउटा चुरोटमा अन्तःशुल्क उठाएर त्यो एउटा चुरोट अन्तःशुल्क उठाएर त्यो पैसाले क्यान्सर अस्पताल बनाउनु ल ओके गर्ने होइन। महेश आचार्यजी मन्त्री थियो त्यो बेला, अर्थमन्त्री थियो, टेलिफोन गरेको यहाँ तपाईँहरूले कसो कसो गर्नु, यहाँ कर्णजीले कसो गजबको कुरो ल्याउनु भयो।